सबभन्दा पहिला त मेरो पुसौलाई हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्। र मेरो पुसौको काज किरियाको सानो भिडियो लिएको थिएँ मैले, थोरै भिडियो लिएको थिएँ र त्यो भिडियो मैले उहाँको सम्झनामा बनाएको छु र सबैले हेरिदिनु होला है त। उहाँ चाहिँ मेरो टुङ्गे हुनुहुन्छ, जो बित्नुभएको पुसौको श्रीमती, र टुङ्गे पनि अहिले हुनुहुन्न, उहाँ पनि बितिसक्नुभयो। उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली र उहाँको पनि स्वर्गमा बास होस्।
ल्यामा पनि त अस्ति आएको थियो, अहिले त मरिछ नाग्नु।
ए स्वर्ग त न के लागेछ नि।
ओ बिहानमा त्यति बाला नासेर गयो, बेलुकामा त त्यस्तो भएको नि।
एउटा सोनी पाउँदैनन् क्या त। अनि के जाडो लाला छ रो तान्छ होला।
अनि म त ती दिन नि बेलुकामा कान्छीले भिडियो कल गरेर देखाइदिनु नि हेरेको। मलाई त तक चिन्थे ए ठुलोले मोबाइल बाबा त अनि
दिलमेले त भिडियो कलमा नि चिन्छन् चिन्छन् दाल त त्यो कारणले।
मलाई त ट्याक्कै के चिन्ने त।
फेरि त्यो भान्साले नि फेरि झन् अस्ति नै आउँदा नि चिन्थ्यो त न। अब कान्छा भान्जा अब मलाई त चिन्ने भएको पहिले त नचिन्ने।
मन्दिर छापर हाल्दैछ न के।
म त मगानी भयो।
आमा त बोइसी बान्ने भयो। आज त छैन बोइसी।
हो त जो बुढाबुढी तास्यो त।
जो त छोराछोरीले ओछ्यान लगाइदेऊ, जो त छोराछोरीले ओछ्यान लगाइदेऊ।
यहाँ ओराउँछ। यहाँ ओछ्यान छ ल आउनु मसो त।
त मेरो जुङसारा बाउलाई ल्याइदिएको नि खोइ के।
बाजेसित जाने अरे हाउ।
हेर न मेरो नानी कान्छा बाउ जुङसारा बाउको जकिला छोरा।
ए बडा त के थाहा पाउन त अन्त चाहिँ भए कति गालीको त।
गाली गरेर त नि मुख सोचिदिन त, पोल जाने बेलामा त पोल जानु पर्यो नि के। अहिले मात्र पहिलो गरेको भोलि बिहान जाने बाबु। त्यो त नि भोलि बिहान फेरि ती गरेर जानुपर्छ। अनि ती तुलसागर गएर भन्नु। अहिले राति मात्र क्या पोल जानु त।
छोराको कपाल खोरिन लागेको छ र यो खोरिँदाखेरि छोरी चेलीले त्यो कपाल चाहिँ भुइँमा खस्न दिनु हुँदैन भनेर टपरी समाएर बस्नुभएको छ।
त्यो बोरामा थियो नि ऊ। मैले त भन्नु पनि बिर्स्याएको पूजा क्या।
यतिखेर जो मृत्यु हुनुभयो उहाँलाई अब पितृ हुनुभयो भनेर खानेकुराहरू चढाउने, आफन्तहरूले, आफ्नो छोरी चेलीहरूले, इष्टमित्रहरूले चढाउने चलन छ। र त्यो चढाएको खानेकुरा चाहिँ नि ज्वाइँ चेलाले पनि होइन, त्यो चाहिँ नि जो मृतकको दिदीबहिनी र छोरीका छोराछोरीले, भान्जा भान्जी र नाति नातिनाले मात्रै खानुपर्छ भन्ने खालको। हजुरहरूले त्यो हरियो बोतलको पानीले चाहिँ हात धुदिएको देख्नुहुन्छ र यो चढाइसकेपछि हात धुने, धोइदिने भन्ने चलन हुन्छ। र यो हात धोइदिनुको एउटा सङ्केत चाहिँ के हो भने अब चाहिँ नि नरो, अब काम चाहिँ गर्नुपर्छ, अब यो रुने कामलाई चाहिँ यहाँ स्टप गर भन्ने खालको सङ्केत दिने पनि हो। यस्तो खालको चलन चाहिँ हाम्रो जातिमा चाहिँ छ। जुठो फुकाउने कार्यक्रम भइरहेको छ र यो जुठो फुकाउने कार्यक्रमलाई चाहिँ नि हाम्रो मगर जातिमा चाहिँ नि फुलो टिपो फुकाउने भन्ने चलन छ। र यसमा जो जो दुःखमा हुनुहुन्छ भाइ अनि जो छोराछोरीहरूलाई चाहिँ नि छोरी चेलीहरूले उहाँहरूले फुकाइदिनुहुन्छ। टिमुर, मासु, माछा मासु, नुन आजको दिनदेखि चाहिँ उहाँहरूले फुकाइदिनुहुन्छ। र आजको मितिदेखि उहाँहरूले फुकाइदिइसकेपछि उहाँहरूले अबदेखि खान सक्नुहुन्छ भन्ने चलन चाहिँ छ।
अनि नाउराङ्ने अब
मिठो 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 फोटो आउनु भयो नि, मिठो आउँछ नि त नि, के पूजाले छोरीहरू त नि साह्रै मिठो नि त।
पूजा छोरीले यहाँ बोल्दा नि बेत्ताल नि भन्छ नहेरन्छ।
सकिएको मान्छे
नुन खोर्सानी मसला जम्मै हालेको टक्कैको।
सकिएको मान्छे बोल्ने त नसक्ने मान्छे को बोल्छ होइन?
तेरो बोतल त पाइहाल्नु छिटो।
के छ
त्यति नखाए के जान खाने?
निधारमा टोकेछ र त्यो निधारमा।
त्यो बोतलमा हाल्थ्यो नि थोरै। भयो भयो भयो, होइन कि धेरै होइन, ओन्ली चाख्नेलाई मात्रै।
भयो भयो।
गाउँमा युवा क्लब हुँदो रहेछ, त्यो युवा क्लबहरूले यस्तो काम पर्दाखेरि खाना पकाउने, भाँडा माझ्ने सबै गर्दो रहेछन्। मलाई त एकदम कस्तो राम्रो लाग्यो। यिनीहरूको त नाम लेखिदिइहाल्छ सिधै भर्ती भएको भनेर। कस्तो राम्रो ज्ञानी केटाहरू।
नामै त छ बाजे दुखु अनि कहाँबाट पार्ने ठाउँ
नामै छ दुःख।
जाने बाटो झन् ओइ घुम्ती नि काट्न सक्दैन क्या।
हामी त हिँडेर
आजसम्म भेटिएला भन्ने झन् उकालो भेटिन्छ। तात्तिएको छ ताने हो।
यति डेन्जर छ कि बाटो त मुटु ढुक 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 गरेर यस्तो अप्ठ्यारो छ बाटो। सानो बाटोमा बोलेरो बाहेक अरू जाँदैन।